बढी भयो भने यहाँ के हो यो आइस आइसले कहाँबाट सिक्नुभयो भाइ यो टिकटकबाट? यसरी मासुले चाहिँ कलर दिइसकेको छ पुरै खसीको मासुले। यो फिलिपिन माल हान्ने घाँसे हो।
Magandang araw.
आऊ आऊ, कस्तो कामिरह हेर्नु त है, कस्तो कामिरह चिसोले गर्दा। कोरियामा लास्टै चिसो छ नि। फेरि छिटो पाक्छ कुकरमा भनेर अब कडाइमा बनाए पनि हुन्थ्यो, तर कुकरमा छिटो पाक्ने भएको कारणले। Welcome to सबैजनालाई स्वागत छ, म राजेन्द्र ढुङ्गाना। आज फेरि तपाईँकोमा आइसकेको छु। आज चाहिँ फेरि हाम्रो साथीहरूले भाइहरूले चाहिँ राजेन्द्रले नै खसीको मासु बनाउनुपर्छ भनेर चाहिँ म आज पनि खसीको मासु बनाउनु फेरि लागिरहेको छु। तपाईँलाई देखाउने छु अन्तिमसम्म र भन्दै अब भिडियोतर्फ लागौँ। मसलाहरू सबै रेडी छ, अब बनाउनुको लागि म लागिरहेको छु। आज चाहिँ मेरो चाहिँ मौसमले गर्दा अलिकति मलाई अलिक सन्चो छैन, खोकी लागिरहेको छ, चिसो पानी चेन्ज भएको कारणले गर्दा भन्दै भन्न चाहन्छु तपाईँहरूलाई। चाहिँ यसमा चाहिँ अदुवा, लसुन, प्याज सबै हालिसकेको छु। यसलाई चाहिँ अब हाम्रै अर्ग्यानिक पाराले कुट्नेछु। लगभग अब हाम्रो चाहिँ मसला चाहिँ रेडी भइसकेको छ लगभग। टमाटर काट्नेवाला छु, समथिङ छवटा जति टमाटर काटेर पनि भ्याइयो। अब हाम्रो चाहिँ आज शनिबार बिदा, आज घुम्न पनि गइन्छ होला। आज बिदा, भोलि पनि बिदा। कोरियामा यस्तै हो, प्राय शनिबार आइतबार बिदा हुन्छ धेरै जस्तो कम्पनीहरूमा। हाम्रो पनि आज बिदा शनिबार। अब त्यसैले आफ्नै पाराले, नेपाली पाराले खाना पकाएर चट्ट लाएर खाइने हो। अब तपाईँ हेर्दै हेर्दै गर्नुहोस्। कुकरमा बनाउने सोचिरहेको छु, कुकरमा चाहिँ चाँडो हुन्छ, छिटो पाक्छ मासु चाहिँ। ग्यास बालिसकेको छु, तेल हालिसकेको छु। तेल तातिसकेको छ। अब यसमा चाहिँ हल्का म जिरा हाल्छु, जिरा फुराउँछु। जिरा चाहिँ भुजिसकेको छ। अब चाहिँ यसमा चाहिँ म यो कुटेको मसला हाल्नेछु। अहिले मसला हाल्छु। अब मसलालाई लगभग 2 देखि 3 मिनटसम्म यसलाई मन्दी आँचमा पकाउने छु। मसला चाहिँ लगभग रातो भइसकेको छ। अब यसमा चाहिँ तेजपत्ता, त्यसपछि चाहिँ टमाटर, टमाटर राखेको छु, टमाटरलाई हल्का एकछिन भुज्ने हो। भात पाकिसकेको छ। अब चाहिँ हाम्रो चाहिँ एकैछिनमा मासु पनि पाक्नेवाला छ। तपाईँहरू हेर्दै गर्नुहोस्, पकाउँदैछु। अब कोरियामा यस्तै हो, अब के गर्ने, बिदाको दिन भएपछि यस्तै रमाइलो हुन्छ। टमाटर पनि पाकिसकेको छ। अब यसमा चाहिँ म केही चाहिने मसलाहरू हाल्नेवाला छु, बेसारहरू, मसला हल्का, त्यसपछि बेसार, अब यसलाई म चलाउने छु।
मिट मसला चाहिँ पछि लास्टमा हाल्ने, मिट मसला स्वादको लागि। यो चाहिँ जिरा पाउडर मैले चाहिँ नेपालबाट लिएर आएको थिएँ साथमा, यहाँ पाउनु त पाउँछ। यो चाहिँ मार्टमा साबुत दाना पाउडर चाहिँ पाउँछ, नेपाली मार्टमा पाउँछ होला, अनलाइनबाट मैले चाहिँ मगाएको छैन, मैले चाहिँ नेपालबाट लिएर आएको थिएँ। मिट मसला अनि मिक्स मसला, थोरै चाहिँ जिरा हाल्ने छु, जिराको पाउडर स्वाद अनुसार। छ मासुको लागि ग्रेभी तयार भइसकेको छ। अब मासु हाल्न मात्र बाँकी छ कुकरमा, अलिक छिटो हुन्छ, मतलब हामीलाई चाहिँ अब छिटो चाहिन्छ, फेरि छिटो पाक्छ कुकरमा भनेर। अब कडाइमा बनाए पनि हुन्थ्यो, तर कुकरमा छिटो पाक्ने भएको कारणले कुकर पनि नेपालबाट लिएर आएको, यहाँ चाहिँ यस्तो खाले कुकर पाउँदैन। अब म चाहिँ मासु हाल्दैछु, टक्क लाएर खसीको मासु। आज साथीहरूले चाहिँ मलाई ए राजेन्द्रले नै बनाउनु पर्छ भनेर प्रेस गरेर आज म बनाउँदैछु। शनिबारको दिन आज फेरि रमाइलो हुनेछ हाम्रो। एम्मी एम्मी खसीको मासु यहाँ पोलेको, पुरा आगामा पोलेको मासु फेरि देख्न सक्नुहुन्छ। अब म चाहिँ कुकरमा मासु हालेँ। अब यसलाई हल्का एकछिन ढाकिदिन्छु, हल्का 5 मिनट, त्यसपछि चाहिँ यसरी ढक्कन लाउने हो थोरै सानो ग्यासमा। अब चाहिँ मैले लास्टमा चाहिँ यसमा चाहिँ स्वाद अनुसार नुन राखेँ, तपाईँ पनि यसरी राख्नुहुन्छ होला। नुन राखिसकेको छु। त्यसपछि अनि यहाँ हाम्रो मेन यसलाई मासुलाई चाहिँ परिकारमा एकदम मिठास ल्याउने चाहिँ यो मिट मसला हो, स्वादिष्ट गराउने। मिट मसला हाल्दैछु। मिट मसला हालेर अब ढक्कन लगाइदिनेछु। अब यसलाई मजासँग एकछिन चलाएर मजासँग चलाएर हल्का यसमा तातो पानी थोरै यसमा हालेर अब चाहिँ यसलाई म ढाकिदिन्छु सिट्टीको लागि। अब हाम्रो चाहिँ एक किसिमले तयार हुनेवाला छ हाम्रो आफ्नै नेपाली स्टाइलको फेरि मासु है यो, कुनै यहाँ यसमा परेको छैन, आफ्नै नेपाली स्टाइलको यो हाम्रो चाहिँ मासु पाक्दैछ। कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। आज चाहिँ मौसम चाहिँ हाम्रो चाहिँ चिसो छ, बादल घामै लागेको छैन। हाम्रो चाहिँ यहाँको मौसम चिसो छ, कुल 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 कुल। हामीले चाहिँ लगाएको साग चाहिँ 3 महिना भइसक्यो, चिसोले जस्ताको तस्तै छ। अब चाहिँ यसलाई फालेर अब यसमा चाहिँ मकै, काँक्रा, फर्सी, मुला, साग अब चाहिँ यसमा हुन्छ फेरि है। यता पनि जस्ताको तस्तै छ। यसमा चाहिँ सबै यसलाई खनेर मजासँग। अब हिजो अस्ति चाहिँ यहाँ पानी पर्यो, सुक्खा थियो, यसलाई खनखन पारेर मल हालेर टक्क लगाएर लाउने हो। यहाँ कम्पनीमा छ एउटा हिन्द्रा, हेलो बिचरा चिसोले गर्दा भित्र बसिरह, आऊ आऊ, कस्तो कामिरह हेर्नु त, कस्तो कामिरह चिसोले गर्दा।
कोरियामा लास्टै चिसो छ पनि। हाम्रो चाहिँ बाहिरको भ्यू यस्तो छ। पुरै आकाश खुलेको छैन, मौसम कुल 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 छ। गाडीहरू हिँडिरहन् जताततै, डाँडै डाँडा डाँडा सानो सानो डाँडा छन् फेरि जताततै। मासुले चाहिँ कलर दिइसकेको छ पुरै, खसीको मासुले पुरै तयार भइसकेको छ। अब चाहिँ खाने हो। एउटा फिलिपिन साथी हुनुहुन्छ, उहाँ चाहिँ अब मार्च अन्जे फिलिपिन खालको मार्च 22 मा जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ म केही कुरा सोध्ने छु, उहाँले के रियाक्सन गर्नुहुन्छ है। हान्ने घाँसे हो फिलिपिन माल, हान्ने घाँसे हो।
Magandang araw.
अब चाहिँ खसीको मासु पुरै रेडी भइसकेको छ, पुरा कलर दिइसकेको छ मासुले, अब रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ साथीहरूसँग सँगै बसेर खसीको मासु खाइन्छ। अब चाहिँ हाम्रो मासु रेडी भइसकेको छ, खसीको मासु। आज शनिबार बिदाको दिन, घरबाट नेपालबाट आइसकेपछि मैले आज चाहिँ पहिलोचोटि खसीको मासु बनाउँदैछु। अब यहाँ चाहिँ हाल्दैछु म खसीको मासु। कस्तो छ अब साथीहरूले चाहिँ टेस्ट गर्नुहुन्छ, भन्नुहुन्छ चाहिँ, मलाई चाहिँ मिठो लागिरह। हाम्रो चाहिँ यसमा ब्रान्ड छैन, फेरि आफ्नै नेपाली स्टाइलको ब्रान्ड हो फेरि यो। साथीहरू सबै झर रुमबाट आउँदै हुनुहुन्छ। पैसा मात्र कमाएर के गर्नु, खानु पनि पर्यो नि, ज्यान बनाउनु पर्यो। कसो भाइ, हो कि होइन? महिनाको 2 लाख रुपियाँ थापेर मात्र भएन नि त। खसीको मासु खानु पर्यो, कहिलेकाहीँ चिकन खानु पर्यो। हामी चाहिँ यहाँ चाहिँ नेपाली चाहिँ 5 जना छौँ, अरू विदेशी पनि हुनुहुन्छ। यो फेरि आउँछ, यो त अब हामी 5 जना छौँ त, अनि फेरि अब आज फेरि आयो नि त आज। अब अस्ति चाहिँ अब अर्को भाइले खसीको मासु बनाएको थियो, आज चाहिँ मैले बनाएको हो। जे गर्यो त्यही देखाउने त हो त। लगभग ग्रेभी भातसित खानुपर्छ, ग्रेभी चाहिँ चाहिन्छ। अब मासु आज पनि भ्याइयो, अब चाहिँ खानाको तयारी। मासु झ्याम झ्याम खाइन्छ। सबै साथीहरू पनि आइसक्नु भएको छ। कस्तो छ कमेन्ट गर्नुहुन्छ है। आजको अस्तिको भन्दा कस्तो छ? ओ भाइ महेश भाइ,
कमेन्ट चाहिँ म गर्दिनँ, अलिक
ल ल ल, हाम्रो श्याम सरले त बोल्नुहुन्न है, उहाँ चाहिँ अब भिडियोमा चाहिँ खासै बोल्नुहुन्न, नबोलेर भात खाने मान्छे हुनुहुन्छ उहाँ। हाम्रो चाहिँ कृष्ण भाइले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ यता त्यो खोइ नयाँ तरिका, यहाँ चाहिँ बोसो बढी भयो भने निकाल्ने तरिका खोइ, तरिका निक्लिन्छ कि नै? यी खसीको मासुमा बोसो बढी भयो भने यहाँ के हो यो आइसले कहाँबाट सिक्नुभयो भाइ यो टिकटकबाट? यसरी देखो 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 भिडियोमा देखाउ न। साँच्ची हुँदो रहेछ त, यी आयो त नि, सही हो सही हो। अब बोसो नखाने मान्छेले चाहिँ यसरी तपाईँहरू पनि यसरी निकाल्नु होला है। हाम्रो भाइले यसरी निकाले, प्रयास गर्दैछन्।
Okay, bye bye, see you again. हामी पनि आज चाहिँ रमाइलो गरिरहेको छौँ शनिबार।